सरकारका कुराहरू छन्, त्यसपछि अन्य इन्डस्ट्रीहरूका कुरा छन्। समस्त यो देश विकास गर्नको लागि सरकार चाहिँ एकदमै अगाडि बढिरहेको छ र अहिले भन्दाखेरि झन्डै झन्डै 2035 सालसम्म चाहिँ समृद्ध नेपाल र खुसी नेपाली, सुखी नेपाली बनाउनको लागि चाहिँ 28,500 मेगावाट उत्पादन गर्ने भन्ने सरकारले लक्ष्य पनि राखेको छ। र यसमा अस्ति भर्खरै हामीले इप्पान डेको दिनमा हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामीले बधाई पनि दियौँ र माननीय मन्त्रीज्यूलाई पनि दियौँ। र यसै सन्दर्भमा वास्तवमा हामीले जलविद्युतको कुरा गर्दै गर्दाखेरि सम्पूर्ण जलविद्युत चाहिँ तराईमा नभएर नेपालका पहाडमा नै हुन्छन्। र यसमा अहिले हामी पनि के सोच्छौँ भने नेपालमा हराभरा होस् न, अझ पहिले पढ्दाखेरि त नेपालको धन हरियो वन भनेर पढ्थ्यौँ। साँच्चै नै हामी पनि रुख जोगाउने, हामी पनि वातावरण राम्रो होस् भनेर हामी पनि सोच्छौँ। त्यसैले एउटा रुख काट्दाखेरि हामी 10वटा रुख रोप्ने भनेर हामीलाई त्यहाँ हामीले एग्रिमेन्ट गरेका छौँ र त्यो हामी गर्दै पनि गर्छौँ। र साँच्चै नै हो भने आजको दिनमा अहिले नेपाल सरकारले यो लगानी मैत्री वातावरण बनाउनको लागि र केही समय अघि चाहिँ यो केही कानुनहरूमा संशोधन गरेको थियो। त्यसमा एउटा वातावरण कानुन पनि थियो र त्यसमा चाहिँ त्यो कानुनको संशोधन गर्दै गर्दाखेरि चाहिँ नेपालमा साँच्चै नै वातावरण मैत्री बनाउनको लागि भनेर हामीले साँच्चै नै केही कानुनहरूमा सहजता ल्याएको छौँ भनेर नेपाली मात्रामा नभएर विश्व समुदाय समक्ष चाहिँ नेपाल सरकारले प्रमाण पनि गरेको थियो र थुप्रै इन्भेस्टमेन्ट समिट गरेका बेला विश्वका लगानीकर्ताहरूलाई नेपालमा बोलाएर वास्तवमा उहाँहरूको समय उहाँहरूलाई हामीले केही कानुनहरूमा संशोधन गरेका छौँ र अब चाहिँ साँच्चै नै विकास मैत्री हुन्छ र अब वातावरण मैत्री त छँदै थियो तर विकास मैत्री हुन्छ भनेर हामीले भनेका थियौँ। र नेपाल सरकारले मात्र नभएर सम्पूर्ण राजनीतिक दलहरूले एउटै ठाउँमा, एउटै टेबलमा, एउटै मञ्चबाट चाहिँ नेपालमा आएर लगानी गर्नुहोस् र हामी वातावरण दिन्छौँ भन्ने खालको कुरा भएको थियो। र यो गर्दै गर्दाखेरि हामीले तथापि धेरै लामो समयदेखि नेपालमा काम गर्दै गर्दाखेरि, जलविद्युत बनाउँदै गर्दाखेरि, ट्रान्समिसन लाइन बनाउँदै गर्दाखेरि सबभन्दा ठुलो हर्डल चाहिँ वन हो भनेर हामीले भनिराखेका थियौँ र धेरै र हामीले मात्र नभएर नेपाल सरकारले पनि र विद्युत प्राधिकरणले पनि धेरै पटक भनिराखेको थियो, किनभने एउटै ट्रान्समिसन लाइन र एउटै टावर गाड्नलाई 5 वर्ष पनि हामीले सकेनौँ भन्ने खालको धेरै पटक पत्रकार सम्मेलन पनि गरिसक्नु भएको थियो हाम्रा विद्युत प्राधिकरणको तर्फबाट र हामीले नेपाल सरकारलाई धेरै पटक यो कुरामा हामीले भनिराखेका थियौँ। र वास्तवमा यो केही कानुनका केही कानुनमा संशोधन पश्चात अलिकति केही सहजको वातावरण आउँछ कि भन्ने हामीले आश गरेका थियौँ। तर नेपालमा के रहेछ भने जतिसुकै सरकारले विकासका लागि अगाडि बढाउँछु भन्दै गर्दा पनि एकजना कोही व्यक्तिले गएर मुद्दा हाल्ने बित्तिकै साँच्चै नै यो देशको विकासको लागि के चाहिन्छ भनेर सोच्ने भन्दा पनि वास्तवमा कसले माग गरेको छ र कसरी अगाडि जाने भन्ने खालका त्यसरी निर्णयहरू गर्दै जाने हो भने नेपालमा विकासका सम्भावना कति छन् भन्ने लाग्छ मलाई। किनभने नेपालमा अहिले नै भर्खरै थुप्रै ठाउँमा बाटोहरू बनाउने भन्दैछन् नेपाल सरकारले, तर बाटो बनाउँदै गर्दाखेरि त्यहाँ पुग्नका लागि रुखै नकाटी वनै नगरी राष्ट्रिय निकुञ्जमा पस्दै नपसी त यो सम्भव छ जस्तो लाग्दैन मलाई। र अहिले साँच्चै नै हामीले भर्खरै अब सर्वोच्च अदालतबाट संवैधानिक इजलासबाट चाहिँ एउटा डिसिजन आएको छ। वास्तवमा हामीले जहिले पनि सर्वोच्च अदालतलाई हामीले सम्मान गर्छौँ, तर कतिपय कुराहरू विकाससँग जोडिएका कुराहरू पनि छन् र विकाससँग जोडिएका कुराहरूको निर्णय गर्दाखेरि सर्वोच्च अदालत र सम्मानित न्यायाधीशज्यूहरूले पनि विशेष ध्यान दिनुपर्छ भन्ने हामीलाई लाग्दछ। किनभने थुप्रै लगानी झन्डै झन्डै 267वटा प्रोजेक्ट इफेक्टेड भएको छ। प्रोजेक्ट अहिले झन्डै 19,000 भन्दा बढी मेगावाटका आयोजनाहरू चाहिँ हाम्रा अब हामी वनमा छिर्न पाउने कि नपाउने भन्ने खालको हामीले सोच्नुपर्ने भएको छ। र यति धेरै लगानी गर्दा यी लगानी साँच्चै नै हामीले खोलामा फ्याँक्नुपर्ने हो कि भन्ने खालका दिनहरू आएछ। त्यस कारणले गर्दा कुनै पनि डिसिजन गर्नुभन्दा अगाडि साँच्चै नै यसले नेपालको विकासको लागि कस्तो खालको असर पर्छ त, साँच्चै नै यसले हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भनेर सोचिदिनु पनि पर्ने हुनसक्छ। म साँच्चै सम्मानित न्यायाधीशज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, वास्तवमा यस्ता खालका निर्णयले गर्दाखेरि हामी नेपालका जनताहरू मात्रै इफेक्टेड हुँदैन, सम्पूर्ण देशको विकासका गतिलाई नै रोक्ने भएको हुनाले गर्दाखेरि यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले नेपाल सरकार समक्ष त हामीले धेरै पटक हामीले यसमा अनुरोध गरिसकेका छौँ र हामी अब आजको प्रेस विज्ञप्ति मार्फत सम्मानित अदालतलाई पनि यसलाई पुनर्विचार गरियोस् भनेर हामी अनुरोध पनि गर्दछौँ। र अर्को कुरा, हामी देशले एउटा यसरी अगाडि जाने भनेर अगाडि बढिसकेको छ, 28,500 मेगावाट बनाउने भनेर अगाडि बढिसकेको छ। त्यसमध्ये पनि 13,500 मेगावाट त नेपालभित्रै खपत गर्ने भनेको छ र यी 13,500 मेगावाट नेपालभित्रै खपत गर्दाखेरि थुप्रै ट्रान्समिसनका सञ्जालहरू बनाउनु पर्ने हुन्छ र ट्रान्समिसन लाइन नबनिकन त विद्युत ट्रान्समिट हुँदैन। त्यसैले गर्दाखेरि ट्रान्समिसन लाइन बनाउँदाखेरि त थुप्रै जिल्लाका वनहरूबाट जानुपर्ने हुन्छ, थुप्रै राष्ट्रिय निकुञ्जहरूबाट जानुपर्छ, थुप्रै संरक्षित वनहरूबाट पार गरेर जानुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ विशेष हिसाबले सम्मानित अदालतले हेरिदिन्छ भन्ने हामीलाई पुनः आश गरेका छौँ। र यसको बारेमा हामीले थुप्रै कतिपय प्रोजेक्टमा इफेक्टेड छन् र कतिवटा प्रोजेक्टमा कति लगानी हाम्रा यसले चाहिँ साँच्चै नै हामीलाई असर परेका छन् भन्ने कुराहरू हामीले विस्तृत प्रेस रिपोर्टमा राखेका छौँ। र यसमा हाम्रो प्रेस विज्ञप्ति हामी पढेर सुनाउँदैछौँ र त्यसपछि हाम्रा थुप्रै तपाईँहरूका केही जिज्ञासाहरू भयो भने हामी त्यसको उत्तर दिनेछौँ।
सञ्चारकर्मी साथीहरू, लगानी सम्मेलन 2081 को पूर्वार्धमा लगानी मैत्री वातावरण बनाउने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदबाट लगानी सहजीकरणको लागि केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2081 अध्यादेशबाट जारी गरेको थियो। यस विधेयक मार्फत भूमि सम्बन्धी ऐन 2081, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, जग्गा प्राप्ति ऐन 2034, सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन 2075, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 र वन ऐन 2076 का केही अव्यवहारिक प्रावधानहरू संशोधन गरी लगानीकर्ताहरूमा सकारात्मक सन्देश दिएको थियो। अध्यादेशबाट जारी भएको विधेयक संसदमा प्रस्तुत भई संसदको दुवै सदनबाट अनुमोदन भएर सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भई लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी भएकोमा हामीले यसबाट नेपालको आर्थिक विकासमा कोसे ढुङ्गाको रूपमा साबित हुने विश्वास लिएका थियौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 मा भएको संशोधन उप सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलास समक्ष रिट दायर भएकोमा सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट रिट जारी हुने गरी 2081 10/2 गते फैसला आदेश जारी भयो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को संशोधन हुनु अघिकै अर्थात् 2065 सालदेखि 2080 सालको अन्त्यसम्ममा विद्युत उत्पादनसँग सम्बन्धित कार्य गर्न सम्बन्धित निकायहरूबाट आवश्यकता अनुसार पाउनुपर्ने स्वीकृत सहमति पाइसकेका आयोजनाहरूको नियमित कार्यहरूलाई नियमितता दिन ऐनको संशोधनसँग कुनै खालको सम्बन्ध रहेको थिएन र छैन। यद्यपि सर्वोच्च अदालत संवैधानिक इजलासको आदेश पश्चात संरक्षित क्षेत्रभित्र प्रस्ताव गरिएका आयोजनाहरूको पाइपलाइनमा भएकाले काम कारबाही, EIA स्वीकृतिको अध्ययन, सहमति, जग्गाको भोगाधिकार एवं रुख हटाउने जस्ता कार्यहरू अनायासै रोकिदिएको कारणले आयोजनाहरू 6 महिनादेखि प्रताडित हुँदै आएको छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट हतारमा अन्तरिम आदेश जारी गरेर संशोधित प्रावधान बमोजिम काम कारबाही गर्न रोक लगाइएका झन्डै 6 महिनापछि भएको फैसलाले राज्यलाई प्रचलित कानुन बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानुन बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खर्बौं लगानी गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने स्थिति सिर्जना भएको छ। यसकै कारण 19,736 140,000 मेगावाटका आयोजना निर्माणको भविष्य अन्यलतर्फ धकेलिएको छ।
जसबाट प्रत्येक दिन राज्यले ठूलो राजस्व गुमाइरहेको छ। साथै 2.75 करोड नेपालीको आशा, भरोसा र विश्वासमा चोट पुर्याएको हामीले महसुस गरेका छौँ। निजी क्षेत्रका लगानीकर्तालाई प्रोत्साहन गर्नु, उनीहरूले गरेको लगानीको संरक्षण गर्नु र आयोजना निर्माणमा देखिएका नीतिगत र प्रक्रियागत समस्याहरूलाई सम्बोधन गर्नु नेपाल सरकारको दायित्व हो। यति मात्र होइन, नेपाल सरकार आफैले पारित गरेको 28,500 मेगावाट सहितको ऊर्जा विकास मार्गचित्र 2081 कार्यान्वयन गर्नका लागि पनि ऊर्जा आयोजनाहरू बढीभन्दा बढी निर्माण गर्नु आवश्यक छ। यस्तो अवस्थामा अदालतको आदेशले निरन्तरता पाएमा सरकारले अघि सारेको मार्गचित्रको कार्यान्वयनसहित ऊर्जा विकास मार्फत समृद्धि बन्ने योजना, नीति र कार्यक्रम लक्ष्य हासिल गर्न प्रतिकूल असर पर्ने भएकोले सरकारले यो विषयमा गम्भीरताका साथ लिई तत्काल आयोजनाहरू अगाडि बढाउने वातावरण निर्माणका लागि इप्पान जोरदार माग गर्दछ। तसर्थ सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासको उक्त फैसलाले नेपालको विकासमा अधोगतिमा जाने अवस्था सिर्जना भएकोले यस विषयमा सकारात्मक सन्देश प्रवाह हुने गरी विषयवस्तुलाई आफ्ना सञ्चारका माध्यमबाट समेटिदिनुहुन आदरणीय पत्रकार महोदयहरूलाई अनुरोध गर्दछौँ। आदेशपछिका असर। 1. लगानी समेत गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा आयोजना जलविद्युत आयोजनाको निर्माण अवरुद्ध। 2. राष्ट्रिय निकुञ्जमा पुगेर अनुमति लिन बाँकी हाल निकुञ्जभित्र डेस्क स्टडी भइरहेका थप 20,000 मेगावाट आयोजनाको भविष्य अन्यल। 3. 60 लाख जनताको सेयरको भविष्य अनिश्चित। र 4. फेरि लोडसेडिङको सम्भावना। सम्मानित सर्वोच्च अदालतको आदेशपछि जलविद्युत आयोजनाहरूमा देखिएको जटिलता, यसका कारण प्रभावित आयोजनाहरू तथा विश्वका अन्य देशहरूमा निकुञ्ज क्षेत्रमा भइरहेको जलविद्युत आयोजनाहरूको विकासको अवस्था सहितको आधिकारिक धारणा यसैसाथ संलग्न गरेको।
वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 27वटा आयोजनाहरू यो चाहिँ 2080 सालभन्दा अगाडि नेपाल सरकारले संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण सम्बन्धी एउटा कार्यनीति भनेर बनाएको थियो। 2065 सालमा कार्यनीतिको आधारमा अनुमतिहरू जारी गरेको थियो। त्यस पछाडि यसमा क्लियर नभएको कारणले कार्यनीतिलाई 2078 सालमा संशोधन गरिएको थियो। त्यो संशोधन उप केही व्यक्तिहरूले रिट जाहेर गरे। त्यो रिटको फैसला भएर आउँदाखेरि राष्ट्रिय निकुञ्ज लगायतका संरक्षण क्षेत्रहरूमा भएका प्राकृतिक स्रोत र साधनहरूलाई राज्यको यथोचित विकासको लागि, राज्यको हितको लागि भरमुक्त प्रयोग गर्ने गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 33 को क अन्तर्गत नेपाल सरकारलाई दिएको अधिकार प्रयोग गरी कार्यविधि वा निर्देशिका बनाएर काम गर्नु भन्ने सम्मानित सर्वोच्च अदालतको एउटा फुल बेन्च पूर्ण इजलासले त्यसले निर्देश समेत गरेको थियो। र यो निर्देश गर्नुभन्दा अगाडि कार्यनीतिका आधारमा जारी भएकाहरू म भनिराखेको छु अहिले। र यसमा मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 27वटा आयोजना, सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 4वटा आयोजना, गौरीशङ्कर संरक्षण क्षेत्रभित्र 41वटा आयोजना, लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 26वटा आयोजना, मनास्लु संरक्षण क्षेत्रभित्र 11वटा आयोजना, अन्नपूर्ण संरक्षण क्षेत्रभित्र 78वटा आयोजना, ढोरपाटन शिकार आरक्षणमा 3वटा आयोजना, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जभित्र 2वटा आयोजना, अपि नाम्फा संरक्षण क्षेत्रभित्र 10वटा आयोजना र यसका मध्यवर्ती क्षेत्रमा 51 आयोजना गरी 267वटा आयोजनाहरू प्रभावित भएका छन्। यसै गरी बाँके बर्दिया राष्ट्रिय निकुञ्जभित्र पनि भेरी बबई हामीले जुन अहिले भनिराखेका छौँ त्यो पनि यही क्षेत्रभित्र पर्छ। अहिले त्यहाँनिर टनेलको काम सकिएको छ, तर अब हेडवर्क्स बनेर अरू प्रयोग गर्ने बेलामा यी चिजहरू लागू हुनेछ। यसलाई हामीले जस्ताको तस्तै स्वीकार गरेर अगाडि गयौँ भनेदेखि अरू थप कामहरू हुन सक्ने छैनन्। जसमा यहीभित्र अनुमति जारी भइसकेका 267वटा आयोजना 19,736 मेगावाट छन् भनेदेखि अहिलेको यो फैसलाको प्रभावको रूपमा हाम्रा देशको उत्तर दक्षिण सीमाङ्कन गर्ने, जस्तो कि उत्तर दक्षिण करिडोरका कुनै बाटोहरू बन्न सक्ने छैनन्, हाम्रो किमाथाङका करिडोरमा बाटो बन्ने छैन, ताप्लेजुङको ओलाङचुङ गोलामा जाने बाटो बन्न सक्ने छैन, हुम्लाको हिल्सामा जान सक्ने बाटो बन्न सक्ने छैन, रारा लेकलाई हामीले त्यहाँको स्रोत र साधनलाई चाहिँ पर्यटन विकासको लागि प्रयोग गर्न सक्ने कुनै पूर्वाधारहरू बन्न सक्ने छैनन्। र अहिले भर्खर नेपाल सरकारले योभन्दा अगाडि नेपाल सरकारले जारी गरेको चुच्चे नक्साको बारेमा म पनि अलिकति भन्छु। चुच्चे नक्सा भएको गाउँमा जानको लागि नेपालपट्टिबाट चाहिँ सम्मानित सर्वोच्च अदालतले अब बाटोघाटो केही पनि नबनाऊ भनेर रोकिदिइसक्यो। अब पारिपट्टि हिन्दुस्तानपट्टिबाट चाहिँ खुरुखुरु बनेर गएको छ। वास्तविक यथार्थ यसो छ। यसर्थ यहाँहरूले प्राकृतिक स्रोत र साधनको हामीले उपयोग गर्न सकेनौँ भने र यो विस्तृत हाम्रो स्टेटमेन्टमा हाम्रो अध्यक्षज्यूले जारी गर्नुभएको वक्तव्यमा पनि यहाँ हामीले दिएका छौँ। र पूर्वको बिजुली पश्चिम र पश्चिमको बिजुली उत्तर पनि जान सक्दैन र हामीले रेलको परिकल्पना पनि गर्न सक्दैनौँ। पूर्व पश्चिम राजमार्गलाई पनि हामीले वाइड गरेर 6 लेन, 7 लेन, 10 लेन बनाउने छ, त्यो पनि बन्न नसक्ने अवस्था आएको हुनाले नेपाल र नेपालीहरूको अहित हुने खालका यस्ता नीतिहरूलाई चाहिँ सम्मानित सर्वोच्च अदालतले अब पूर्ण पाठमा आउने बेलामा यसलाई नेपालको हितमा, नेपालीहरूको हितमा करेक्सन भएर आउनेछ भन्ने हामीले आशा गरेका छौँ। र यस्तै योभन्दा अगाडि निजगढ विमानस्थलको पनि त्यसै गरी वातावरण बिग्रिन्छ भनेर एउटा खालको फैसला गरेको थियो र पूर्ण पाठ आउने बेलामा त्यसलाई संशोधन भएर बन्न सक्ने गरी आएको हुनाले हामी आशा गरौँ नेपालको हरेक नेपालीहरू समेट्न सकिने यो जलविद्युतको क्षेत्र जुन स्रोत र साधन हामीसँग अपार छ, यसलाई प्रयोग गर्न रोक लाउने गरी थप कुनै पनि निकायबाट कुनै पनि बहानामा यसलाई चाहिँ रोकिने छैन भन्ने मैले विश्वास गरेको छु। र विशेष त संवैधानिक इजलासले संविधानको धारा 30 को उपधारा 3 सँग बाजियो भनेर यसलाई खारेज गर्ने कि प्रारम्भदेखि नै बदल गर्ने जुन संसदले जारी गरेको ऐन छ भन्ने कुरा जारी गरेको थियो। तर संविधानले त हामीलाई सम्पत्ति सम्बन्धी हक पनि प्रदान गरेको छ, व्यक्तिले सम्पत्ति कमाउन सक्ने, हस्तान्तरण गर्न सक्ने, व्यवसाय गर्न सक्ने सबै गरेको छ। यस विषयमा हामीले बहस नोटमा पनि प्रस्तुत गरेका थियौँ, सबै चिजहरू उहाँहरूलाई भन्यौँ, यद्यपि हाम्रो सुनाइ भएन, सायद रिट दायरकर्ताहरूको मात्रै पहुँच पुग्यो होला। त्यसर्थ अब यो समय छ नेपाल र नेपालीहरूको हितमा माननीय न्यायाधीशहरू पक्कै पनि संवेदनशील हुनुहुनेछ र यो सुधारात्मक कदमतर्फ जानेछ। र इनकेस त्यहाँबाट भएन भने पनि हाम्रो अभिभावक नेपाल सरकार हो, नेपाल सरकारले यसको वैकल्पिक व्यवस्था गरेर रोकिन कुनै पनि आयोजनाहरू रोकिने दिने छैन भन्ने हामीले विश्वास।